नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 29 दिल्ली बजारमा रहेको पद्मकन्या विद्याश्रममा छात्रावास उद्घाटन गरिएको छ। नवनिर्मित छात्रावासको उद्घाटन गरिएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 दिल्ली बजारमा रहेको सामुदायिक विद्यालय पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय परिसरमा नवनिर्मित मंगलादेवी सिंह मेमोरियल कन्या छात्रावास भवन उद्घाटन गरिएको छ। भारत सरकारको आर्थिक अनुदानमा निर्मित सो छात्रावासको काठमाडौँ स्थित भारतीय राजदूतावासका प्रथम सचिव अविनाश कुमार सिंह र महिला नेत्री सृजना सिंहले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा नेपाल र भारतको सम्बन्ध बलियो रहनुका साथै हरेक विकासका क्षेत्रमा दुवै राष्ट्रले एक अर्कालाई सहयोग र साथ दिइरहेको राजदूतावासका प्रथम सचिव अविनाश कुमार सिंहले बताउनुभयो।
प्रारंभ हुए करीब 30 साल हो गए हैं। 2003 से यह परियोजना के तहत दोनों सरकार नेपाल में शिक्षा, स्वास्थ्य, सड़क, पुल, नदी प्रशिक्षण, पेयजल, विद्युतीकरण, सिंचाई, संस्कृति, समाज कल्याण आदि क्षेत्रों में काम कर रही हैं।
छात्रावास निर्माण भएसँगै विद्याश्रममा पठन पाठन र शैक्षिक विकासमा सहयोग पुग्ने अपेक्षा गरेको नेत्री सृजना सिंहको धारणा छ।
यो स्कुल स्थापना गर्नको लागि 4 सालमै पद्म शमशेरकोमा जुलुस गएर नारीहरूले पनि स्कुल जान पाउनुपर्छ भनेर खोलिएको स्कुल हो। त्यसै कारणले पनि मंगलादेवी सिंहको परिवारको नाताले यो स्कुलसँग हाम्रो विशेष सम्बन्ध, भावनात्मक सम्बन्ध रहेको छ।
बालमैत्री छात्रावास भवन उद्घाटनमा बोल्नुहुँदै जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख सन्तोष बुढाथोकीले भारतीय दूतावासले शैक्षिक क्षेत्रको विकासका लागि सरकारी विद्यालयहरूको भौतिक पूर्वाधारमा सहयोग गर्दै आइरहेको र त्यसको उदाहरणका रूपमा मंगलादेवी सिंह मेमोरियल छात्रावास भएको उल्लेख गर्नुभयो।
As a role model, therefore, we like to consult several stakeholders while performing our duty by the Constitution and law. The generous grant given on behalf of Government of India has been very useful for us in very institution. Mangala Devi Singh Memorial Hostel Building is one of the example. We hope we can increase such cooperation in the time to come. Coordination Committee has a very crucial role for effective functioning of the local, provincial and federal government.
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का अध्यक्ष कुश ढकालले नेपाल र भारत बीचको सम्बन्ध अझै मजबुत हुनेमा जोड दिनुभएको थियो।
सबभन्दा पहिला त म भारत सरकार र भारतीय राजदूतावासलाई हृदयबाटै यस वडाका वडा अध्यक्षको तर्फबाट र वडा कार्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र 29 वडामा अरू पनि थुप्रो कामहरू भारतीय दूतावासको सहयोगमा हुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु। र नेपाल र भारतको सम्बन्ध अहिले तपाईँको चाहिँ जुन तरिकामा छ यसलाई अझ मजबुतीका साथ हृदयबाट एउटा चट्टानको रूपमा होस्, ठुलो भाइ र ठुलो भाइ सानो भाइको रूपमा होस् र यस्तो
विद्यार्थीहरूका लागि अध्ययन गर्न सहज होस् भन्ने हेतुले छात्रावासको सुरुवात गरिएको बताउनुहुँदै प्रधानाध्यापक रिता तिवारीले छात्रावासको भौतिक संरचनाका बारेमा जानकारी दिनुभएको थियो।
यो महिला छात्रावास चाहिँ लगभग 8 वर्ष अगाडि हामीले सुरु गरेका थियौँ। बनाउनको लागि एनएमसीले सुरु गरेको थियो र अब अहिले चाहिँ कम्प्लिट भइसकेको छ, पुरै कम्प्लिट भइसकेको छ। तर यसमा चाहिँ अझै फर्निचरहरूको अभाव छ। त्यस्तै गरिकन खाने बस्नको लागि हामीलाई खाना बनाउनको सामानहरूको अभाव छ, त्यो चाहिँ हामीले खोजिरहेका छौँ। र यो सबै तयार भइसकेपछि हाम्रो चाहिँ लगभग 70 जना विद्यार्थीहरूलाई अट्ने होस्टेल तयार हुनेछ। त्यो होस्टेलमा चाहिँ हामीले एउटा कोठामा दुईटा विद्यार्थीहरू राख्नेछौँ र विशेष गरिकन हाम्रै विद्यालयमा पढ्ने विद्यार्थीहरू कक्षा 9 देखि 12 सम्म र यहीँ प्रिमाइसिसमा भएको बास्टर र मास्टरका विद्यार्थीहरूलाई हामीले राख्ने योजना गरेको छ।
र यो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ फन्डिङै रहेछ। अब पद्मकन्या विद्याश्रममा विद्यार्थीहरूले सबैले पैसा तिर्ने अवस्था छैन। त्यही भएको हुनाले कसरी हामीले यसलाई म्यानेज गर्ने, कसरी एकदमै थोरै लागतमा उहाँहरूलाई चाहिँ राम्रो सेल्टर पद्मकन्याको छात्रावासमा दिने भन्ने हाम्रो कन्सर्नको विषय रहेको छ। त्यसको लागि हामीले छलफल गरिरहेका छौँ। र यो सबै जब हाम्रो सामग्रीहरू व्यवस्थापन हुन्छ, हामीलाई चाहिने सबै थोक भइसकेपछि हाम्रो चाहिँ एउटा कार्यविधि नै बनाएर अनि बल्ल चाहिँ हामीले यो होस्टेल सञ्चालन गर्नेछौँ। र यो होस्टेलको लागि चाहिँ लगभग एउटा विद्यार्थीको लागि बाहिरभन्दा चाहिँ एकदमै कम रेटमा चाहिँ हामीले विद्यार्थीहरूलाई सेवा सुविधा दिनेछौँ। यसको लागि चाहिँ त्यहाँ छुट्टै वार्डनको व्यवस्था हुनेछ र 24 घन्टा गार्डको व्यवस्था गर्नेछौँ। पूर्ण सुरक्षाको रूपमा चाहिँ हामीले यो होस्टेल चाहिँ सञ्चालन गर्ने हामीले योजना।
सो छात्रावास अनाथ, असहाय तथा गरिब परिवारका विद्यार्थीको लागि लक्षित गरी बनाइएको हो।